हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू यति बेला समर्पण मिडिया धनगढी र सुदूर खबर एक साथमा हेरिरहनु भएको छ। आज हामी कैलाली जिल्लाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल घोडाघोडी तालमा छौँ र यो घोडाघोडी ताल समग्रतामा सुदूरपश्चिमको पहिचानसँग जोडिएको एउटा प्रसिद्ध पर्यटकीय स्थलको रूपमा रहेको छ। यसमा सुदूरपश्चिमका स्थानीय पर्यटकहरूदेखि लिएर देश विदेशका थुप्रै पर्यटकहरू आउने गर्दछन्। विशेषतः सुदूरपश्चिम पहाडी कर्णाली प्रदेशदेखि लिएर प्रदेश नम्बर 5, त्यसै गरी भारतका विभिन्न नजिकका सहरहरू जस्तै उत्तराखण्ड प्रदेश, त्यसै गरी युपी, उत्तर प्रदेशका पब्लिकहरू पनि यहाँको यो भ्रमणलाई रुचाउने गर्दछन्। हामीले अघिल्लो पटक पनि यहाँबाट एउटा रिपोर्ट तयार गरेका थियौँ र त्यसमा धेरै दर्शकहरूले आफ्ना किसिमका प्रतिक्रिया दिनुभएको थियो। आज हामी यो पर्यटक स्थलमा आउँदै गर्दाखेरि यहाँका वस्तुस्थिति पछिल्लो समयका के कस्ता छन्, दर्शकहरूको प्रतिक्रिया कस्तो रहन्छ, केही कुराकानी गर्नेछौँ र समग्रतामा यो सुन्दर ताल जसले सुदूरपश्चिमको पर्यटन प्रवर्धनको लागि उल्लेखनीय भूमिका निर्वाह गरेको छ, यसबारेमा पनि तपाईँहरूलाई यो तालभित्र रहेका विभिन्न ठाउँहरूलाई देखाउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला। दर्शकवृन्द, हामी घोडाघोडी परिसरमा रहेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। आज मसँग कैलाली जिल्ला फोटो पत्रकार महासङ्घका अध्यक्ष पाण्डे पुजारा हुनुहुन्छ। केही महिना अगाडि मात्रै कैलालीमा यो फोटो पत्रकार सङ्घ गठन भएको थियो र कैलाली जिल्लामा यो गठन भइरहँदा यसले गर्ने कार्यहरू र पछिल्लो समय आज पर्यटकीय स्थलमा आइरहँदा उहाँको प्रतिक्रिया के छ, यसबारेमा थोरै कुराकानी गर्नेछु। पाण्डेजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आज हामी पर्यटकीय स्थलमा आएका छौँ। समग्रतामा तपाईँ एउटा जिम्मेवार संस्थाको कार्यकारी अध्यक्ष हुनुहुन्छ। फोटो पत्रकार महासङ्घ कैलालीले पछिल्लो समय के कस्ता गतिविधिहरू अगाडि बढाइरहेको छ?
पक्कै पनि यहाँलाई धन्यवाद दिन चाहन्छौँ र खास गरी हामीले यो फोटो पत्रकारिता, यो फोटो पत्रकार सङ्घ कैलाली शाखा गठन भइसकेपछि हामीले कैलालीका विभिन्न क्षेत्रमा गएर हामीले मिटिङ, समय समयमा भेटघाटका साथै सुदूरपश्चिमका विभिन्न क्षेत्रमा, यहाँनिर कैलालीलाई हामीले फोकस गरेर कैलालीका विभिन्न पर्यटकीय क्षेत्रहरूमा गएर त्यहाँका चाहिँ पर्यटन प्रवर्धनका लागि हामीले चाहिँ विभिन्न कार्यहरू गर्दै आएका छौँ। जस्तै हामीले अहिले सुरुवातमा हामीले मिटिङ गरेका छौँ। प्रथम मिटिङ हामीले चाहिँ यो कैलालीको धनगढी उपमहानगरपालिका अन्तर्गत पर्ने जोखर तालमा गरेका थियौँ भनेपछि अहिले चाहिँ यहाँ घोडाघोडी तालमा आएका छौँ। र हामी अब अन्य दिनहरूमा पनि, आगामी दिनहरूमा पनि हामीले कैलाली फोटो पत्रकार महासङ्घले विभिन्न क्षेत्रमा गई पर्यटन प्रवर्धनका निम्ति हामीले विभिन्न ठाउँमा गएर भिजिट गर्नेछौँ र त्यहाँको स्थानीय निकायलाई पनि हामी झकझकाउनेछौँ, के कस्तो छ भनेर हामी त्यो चाहिँ गर्नेछौँ।
यो फोटो पत्रकारिताको सङ्गठन तयार गरिरहँदा यसको आवश्यकता पछिल्लो समयमा किन पर्यो? तपाईँ एउटा अध्यक्षकोले तपाईँको प्रतिक्रिया यसबारेमा के रहन्छ?
साँच्चीकै राम्रो प्रश्न सोध्नु भएको छ। खास गरी यो पर्यटन भ्रमण वर्ष 2020 चलिरहेका बेला पर्यटनलाई चाहिँ बुस्ट गर्नका लागि, यहाँनिर विभिन्न विश्वमा चिनाउनका लागि फोटो एकदमै आवश्यक छ। जब फोटो हुन्छ त्यहाँ एउटा भन्ने गरिन्छ, एउटा फोटोले मात्रै हजार शब्दहरू बोल्ने गरिन्छ भन्ने गरिन्छ। यस अर्थमा पनि हामीले यो कैलालीका लगायत मात्र होइन, यो देशका विभिन्न जिल्लाहरूमा चाहिँ फोटो पत्रकार सङ्घ गठन रहेको छ। यो किन आवश्यक पनि छ भन्दाखेरि फोटोबाटै हामीले विश्व चिनाउन सक्छौँ र यहाँको फोटो देखेपछि मात्रै विश्वका मान्छेहरू यहाँ आउने हुन् होइन। त्यही भएर हामीले यो फोटो पनि यो अर्थमा पनि विश्वमा चिनाउन, नेपाललाई अथवा कैलालीका विभिन्न क्षेत्रलाई विश्वमा चिनाउन पनि हामी प्रयासरत छौँ र यो यसको आवश्यक छ।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद। यहाँहरूको मिडियामा आफ्ना दुई शब्दहरू राख्न पाउँदा खुसी लाग्यो र कैलाली फोटो पत्रकार सङ्घ समग्रमा तपाईँ यो मिडियालाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छ।
धन्यवाद छ। 10 मिनट भर्खरै मात्र हामीले फोटो पत्रकार महासङ्घ कैलालीका अध्यक्ष पाण्डे पुजारासँग कुराकानी गऱ्यौँ र आज हामी यो ताल परिसरमा आएका छौँ र केही दर्शकहरू पनि मैले देखेको छु, उहाँको प्रतिक्रिया पनि लिनेछौँ। समग्रतामा यो तालमा उहाँले भ्रमण गरिरहँदा उहाँको प्रतिक्रिया कस्तो रहन्छ, समग्रतामा यस तालले सुदूरपश्चिमको पर्यटन परिवर्तनको लागि कस्तो भूमिका खेलेको छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, मसँग एकजना बहिनी हुनुहुन्छ जो यहाँ आज घोडाघोडी तालमा भिजिटको लागि आउनुभएको छ। समग्रतामा यो तालमा उहाँ किन आउनुभएको हो, यो तालको विशेषता के रहेछ, उहाँ त्यस कारणले गर्दाखेरि खासमा यसको महत्त्व के बुझेर आउनुभएको छ भन्ने कुरा थोरै तपाईँलाई जानकारी गराउन गइरहेका छौँ। बहिनी, स्वागत छ यहाँलाई।
Thank you.
यहाँको शुभ नाम?
Aarti Rijal.
आरती रिजाल। कहाँदेखि आउनुभएको हो?
म सुखरदेखि।
सुखरदेखि। सुखरकै मान्छे हुनुहुँदो रहेछ। तपाईँको यो ताल क्षेत्रमै यो ताल छ, कतिचोटि आउनुभएको छ घोडाघोडीमा?
हप्तामा एकचोटि आउँछौँ, मतलब अरू दिन त टाइम हुँदैन, अब सटरडे सधैँ फेरि हुन्छ नि त, त्यसैले हप्तामा एकचोटि चाहिँ सधैँ आउँछौँ।
हजुर, सधैँ आउनुहुन्छ। हप्तामा हरेक हप्तामा आइरहँदा फरक के देख्नुहुन्छ, के सुन्दरता देखिन्छ यहाँको तपाईँको नजरमा?
सुन्दरता भनेको त यहाँ प्राकृतिक नै स्रोत नै राम्रो छ होइन यहाँको।
हजुर,
अनि मेन भनेको चाहिँ यहाँ सधैँ अब हरेकचोटि आउँदाखेरि केही न केही डिफ्रेन्ट हुन्छ। कहिले अब पहिला त्यति उ थिएन, आजकल सबै सफा गर्नुहुन्छ, फुलहरू रोप्नु भएको छ, अनि त्यहाँ डेकोरेट पनि राम्रो गर्नुभएको छ। अनि त्यस्तै हो।
तपाईँकै क्षेत्रमा यति सुन्दर ताल छ जसले हजारौँ पर्यटकलाई भित्र्याउँछ, नेपाल बाहिरका दर्शकहरू पर्यटकहरू पनि यहाँ भित्रिरहेका हुन्छन् होइन? यो घोडाघोडीलाई चिनाउनको लागि, सुदूरपश्चिमलाई चिनाउनको लागि यो तालको भूमिका कतिको रहेको छ?
भूमिका त धेरै रहेको छ, तर यदि अझै यसलाई विकसित गर्यो भने चाहिँ जस्तै अब लुम्बिनी भयो, अब त्यस्तै जस्तै काठमाडौँमा मनोकामना, तिनीहरू जो अरू मन्दिरहरू छ नि हो त्यस्तै गरी यो पनि विकसित हुन्छ। किनकि यहाँ ताल छ, यहाँ अब यदि यसलाई राम्रोसँग सफा गरेर यता राम्रो सिस्टम बनायो भने चाहिँ यहाँ धेरै नै मतलब
राम्रो हुन्छ।
हुन्छ। हजुर।
तपाईँ युवा पनि हो होइन, कतिमा पढ्नुहुन्छ?
12।
12मा पढ्ने युवा, तपाईँको ठाउँलाई चिनाउनको लागि, तपाईँको ठाउँलाई व्यवस्थापन गर्नको लागि यहाँका स्थानीय तह, यहाँका राजनीतिक दल, अन्य सङ्घ संस्थाहरूलाई तपाईँले कतिको झकझगाउनु भएको छ हाम्रो ठाउँलाई राम्रो बनाउनुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर?
अब हामीहरू त अब अहिले मतलब स्कुल लेभलै भनौँ भन यति नै हो। अब त्यसरी समितिमा गएर हामीहरूले त्यसरी त भनेको छैन, तर जतिसम्म अब हामीहरू भन्दै गर्छौँ, इन्फर्म गर्दै गर्छौँ उहाँहरूको त्यस्तै।
त्यो लागू चाहिँ गर्नुहुन्न। अन्त्यमा आम दर्शकहरूलाई तपाईँको क्षेत्रबाट हामी छौँ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ, यसको सुन्दरताको बारेमा अलिकति बयान गरेर उहाँलाई कसरी बोलाउनको लागि आग्रह गर्न चाहनुहुन्छ?
म फर्स्टमा त के भन्न चाहन्छु भने हाम्रो यो घोडाघोडीमा चाहिँ धेरै त्यस्तो यतातिर कुनै पनि त्यस्तो पर्यटक स्थल छैन होइन।
घोडाघोडी पर्यटकीय स्थल छैन।
फर्स्टमा यो छ, अब यसलाई पनि यसमा धेरै नै छ। अब नाउँ जस्तै यो तालले सबभन्दा बढी चिनिएको छ, सातवटा मुख भएको ताल भनिन्छ होइन यसलाई। अनि यसमा चाहिँ धेरै यहाँ आउनुभयो भने हजुरहरूले धेरै कुराहरू देख्नुहुन्छ, धेरै कुराहरू सिक्नुहुन्छ। अनि त्यति नै भन्न चाहन्छु। मन्दिरहरू सबै हेर्न पाउनुहुन्छ होइन, त्यसैले त्यति नै।
धन्यवाद छ यहाँलाई हामीसँग जोडिनु भयो।
धेरै तिमी कार्यक्रम सकिएको क्या?
सकिएको छैन होला कि जाउँ भनेको यार।
ल जाउँ यार अब त्यसो भए।
म्युजिक जोड्नु ल त्यसमा।
जाउँ।
अरे
जाउँ त कहाँ गयो अरू? बाइकहरू मिलेको कोट हुनु
फेरि हान्नुपर्छ यार, पेट बाहिर आयो फेरि यार।
मलाई यहाँ आउँदाखेरि रमाइलो लाग्यो भन्ने त हुन्छ नि त।
माथि फोटो पेटमा तिमीहरू ल, त्यति माथि हान्नु पाण्डव ल।
पाण्डवको मोबाइलबाट ल, मेरो मोबाइलबाट।
यता मान्छे
आधा घन्टा एकचोटि है। अब स्टोरी चाहिँ हेर्नु तपाईँहरूको भिडियो बनाइदिनु, टिकटक बनाइदिनु पछि है।
टिकटक बनाएर।
ल ल ल।
घोडाघोडी ताल, घोडाघोडीको बीच भागमा यो चाहिँ बाटो रहेको छ।
10वटा बुङ्गुर थियो।
ब्याकग्राउन्ड म्युजिक हाल्नुपर्छ, राम्रो हुन्छ।
फोटो खिचिहाल्नुहुन्छ है, गरिरहनुपर्छ फेरि।
त्यसलाई।
घोडाको सेन्टर निकाल्नुहोस् है सर।